मिलाएर हान, टक्क माछा खेलिरहेको छ है, माछा खेलिरहेको छ कि मिलाएर हान। कहाँ? तल त्यहाँ हान्ने हो, त्यो उहाँ हान्ने हो रे, त्यो उहाँ खैले रेडी भएर बस्छ। हजुर कता हान्नु पर्ने कि तैँले हुर्रोपट्टि। यो चाहिँ खुङ्गाले पावर हाउसको ड्याम। पारी खाली, वारी के भन्छ त? सायद वारी पनि खाली। ल खाली। ठोक्को त्यहाँ होइन नि, ऊ उहाँ पारी त्यो कुनामा हो के बजाउने। अन्त वीरेन्द्रले फेरि कहाँ हानेको त यहाँ? थैत्तेरी छेउमै ढुङ्गामा हानेर बसेको छ यार, हिलो बसेको ढुङ्गामा। यस्तो गरी पनि माछा लाग्छ यार। टाइम भयो अहिले 2:30। घामसँग त हामीलाई सम्बन्धै भएन नि, सरोकारै भएन नि। आजको आकाश यस्तो छ है, हिजो अस्ति अलिअलि अलिअलि सिमसिम पानी परिरहेछ, जाडो छ अझै नि। घाम लाग्दा चाहिँ अलिअलि ल तातो भयो जस्तो लाग्छ, त्यसपछि चाहिँ फेरि जाडै हुन्छ। यहाँ चाहिँ लागिरहेछ भन्ने हाम्रो समाचार सुन्नमा आइरहेछ।
ओइ सोल्टी बजारमा टिङ लाग्छ।
ल सोल्टी बजारमा भेटिहाल्यो नि। कसको कपडा हो यहाँ, मस्त भिजाएर गइरहेछ त यार। हे मछली
सोल्टी बजारमा भइहाल्यो नि।
भइहाल्यो नि यति भएर। कडा कडा हानिरहेछ है, कडा कडा छडामा हानिदिरहेछ। माछाले के भन्ने हो, छ्या माछै लागेन भने। विक्रम माछा देखिस्? है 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 है, पिस आइदिरा भने, पिस पिस आइदिरा कि पिस। राम्रो प्रयासपछि माछा पनि राम्रै मार्न सफल विक्रम। यो माछा मार्न सफल है वीरेन्द्र। सही हो सही हो। त्यहाँ बाटो हेरौँ है, बाटो हेर। हान अत्किन्न बालुवा हो त्यहाँ। आइया सेतो देखिएको म त माछा भनेको होइन रहेछ। अप्ठ्याराहरू।
कट्यो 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 कट्यो। ल फेरि एउटा माछा मार्न सबैले भित्र। यो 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 माछा।
ठाउँ त बवाल हेरिन्छ क्या यहाँ त। एकचोटि खेप अस्ति हान्न लागेको होइन, आँस लाग्यो त यार।
या तिन पिस जस राम्रो राम्रो पिस लगाइरहेछ है यहाँनिर। या छ नि छ नि छ नि। पारी खाली बढी सानो सानो आइरहेछ, खान लायक पिस। यो कडक कडक मारिरहेछ गाइजहरू। अट्को अट्को नि। उहाँ केसको काठ जस्तो देखिन्छ यार। यहाँ जाल अड्किरहेछ। ओ त्यहाँ के हो काठ जस्तो देखिन्छ क्या, त्यही काठमा अड्क्यो कि? ल गाह्रो पर्यो गाह्रो पर्यो। जाल त झोली जाम त परेन निस्कियो त यार। च्यातियो।
हेर भाइ, झरेछ होला कि झर्छ।
जाल अड्केपछि जाल बाङबुङ पर्यो, त्यो हिसाबले चाहिँ यहाँ चरामचोरम पार्ने चलिरहेछ है कार्यक्रम। टक्क राम्रोसँग ताल्ने काम होइन है यो भनेको, एकछिन खेलिन्जेललाई अड्याओस् जाल, त्योभन्दा धेरै नच्यातियोस् भन्ने हिसाबले हो है। जाल तालेपछिको पहिलो प्रहार ढुङ्गामा ट्वाक गर्यो के, त्यो गराउनु भएन।
ढुङ्गामा ट्वाक गऱ्यो भने जालको गोटीले जाल काट्छ, त्यो हिसाबले चाहिँ ट्वाक गराउनु हुँदैन है। जालको काछा छिन्ने, घोटो छिन्ने कारण त्यही हो। ल यता खाली, उता पनि खाली नै होला सायद, जहाँसम्म लाग्छ। खाली। फेरि माछा मार्न सफल विक्रम। विक्रमले कन्टिन्यू माछा मारिराखेको अवस्था छ यहाँनिर। पारीको भन्दा वारीको मान्छे सिपालु छ है, त्यो हिसाबले पनि पारीकोले भन्दा वारीकोले धेरै माछा मारिरहेको छ। सोल्टी बजारमा भेटिहाल्यो नि। ल केही समयको बादमा फेरि एउटा है। है। मानेन।
भीषण त बेकारै भयो।
ल आजको जाल खेल्ने कार्यक्रमलाई यतिमै बिदाई गर्दै होइन, नमस्कार।
हस् त, नमस्कार।
अनि कस्तो रह्यो त समग्रमा आजको खेल कार्यक्रम?
माछा मरेकै हो, घामको कारणले अलि मर्न सक्यो।
ठिकै हो। के छ तेरो भनाइ?
उता के हुने यस्तो पानी
त्यो पानीले भेजा खराब भइरहेछ भन्दैछ। ल okay, see you in next video.
वीरेन्द्र आजभोलि सिकारी हुँदै गइरहेछन् वीरेन्द्र।
ऊ चाहिँ नयाँ सिकारी हो, उसलाई चाहिँ अलि एक्सपिरियन्सको कमी भइरहेछ, कमी महसुस भइरहेछ होइन। अब बिस्तारै बिस्तारै हुन्छ, आत्तिनु हुन्न।
दुई
टक्क माछा अब खाना मिठो हुन्छ होइन, त्यसको लागि के अरे मेहनत परिश्रम पनि मिठै गर्नुपर्छ के, बुझिस् नि? ल
बुझिस्?
नेक्स्ट टाइम चाहिँ अलि राम्रोसँग है, अर्कोले टक्क ठाउँ ठाउँमा। Okay, see you in next video है। अनि मन परेको खण्डमा लाइक कमेन्ट गरौँ होइन, अनि त्यसपछि सब्सक्राइब गर्न चाहिँ नभुलौँ है। Okay, thank you everybody. यो चाहिँ आजको माछा हो है, हाम्रो वीरेन्द्रको, उसको माछा है, उसको माछा चाहिँ यो है। ल अनि हाम्रो खै विक्रम, विक्रमको माछा चाहिँ यता है, विक्रमको माछा। वीरेन्द्रको लगभग आधा केजी छ, विक्रमको चाहिँ लगभग 1 केजी छ है माछा। ए वीरेन्द्रको माछा आधा केजी, अनि विक्रमको माछा आधा केजी, 1 केजी।
मान्छे सेल हानिदिने हो।
ल वाउ, माछा फ्रेस माछा है, मा खाना कति मजा आउला यार।